आज चाहिँ माघ महिनाको 4 गते। अनि तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु। जस्तो आज चाहिँ हिजो सुतिरहेको बेलामा म एउटा न्युज हेरेँ, ल्यापटप खोलेर यसो हेर्दाखेरि चाहिँ नेपालको नेसनल टिमको टिम स्क्वाड चाहिँ बिदाई भइसक्यो। क्यानले बिदाई गरेर जुन टिम चाहिँ आज श्रीलङ्का गइसकेको छ। र I hope राम्रो खेलोस् होइन सबैजनाले। हामी जति पनि भएछ पछिल्लो चरणमा एउटा नेसनल टिम क्रिकेट भनौँ न, क्रिकेटको स्पेसल्ली फ्यान फलोइङ्स पनि एकदमै बढिरहेछ होइन। हामी पनि त्यहीबाटै होइन इन्सपायर भइरहेको छौँ यही टिमबाट। पहिले योभन्दा अगाडि पारस दाईहरू यताउति खेल्नुहुन्थ्यो, तर नट त्यसरी एउटा हुन्छ नि एकदमै ठुलो फ्यानहरू हुने, रेगुलरली गेम हेर्ने त्यस्तो थिएन। तर अहिले चाहिँ नेपालमा अलमोस्ट लाइक क्रिकेट मात्रै छ क्या, जताकतै सबैजना क्रिकेट हेरिरहेछ होइन। आफ्नो त्यो नम्बर होला, कसैको 45 नम्बर, कसैको 25 नम्बर भन्छ होइन, कसैको 10 नम्बर, त्यो एउटा आफ्नो आफ्नो एउटा बेस्ट प्लेयरको टिम जर्सी नम्बर लगाएर छाप्ने पनि भइरहेको छ। कुनै समय थियो एउटा रोनाल्डो, मेसी होइन, 7 नम्बर र 10 नम्बर जर्सीहरू यति फेभरेट हुन्थ्यो केटाकेटीको। तर आज आफ्नै टिमको जुन नेपाली प्लेयरहरू उहाँहरूको जर्सीहरू होइन आज गाउँ गाउँमा बच्चाहरूले यस्तो मजाले लगाइरहेको हुन्छ होइन। म चाहिँ यसको फ्यान हो होइन, मैले त्यही भएर यो यति नम्बर जर्सी नम्बर मैले टिपेको हो भनिरहेको हुन्छ। अनि आफ्नै एउटा कन्ट्रीको एउटा प्लेयरहरूलाई सिलेक्सन गरिरहेको हुन्छ, एउटा मोटिभेसन लिइरहेको हुन्छ होइन, भोलि चाहिँ यो गर्नुपर्छ भनेर। अनि त्यो देख्दाखेरि साँच्ची नै एउटा खुसी लाग्छ होइन। अनि नेपालले पनि वर्ल्ड कप खेलेको छ, त्यो एउटा वर्ल्ड कपमा पर्फर्म गर्ने वर्ल्ड क्लास प्लेयरहरू पनि हामीसँग छन् है भन्ने टाइपको त्यो पनि हामीलाई पनि भाइब भएको छ। र I hope कि 2024 हाम्रो लागि त्यति राम्रो बनेन। अनि म चाहन्छु कि 2026 जुन वर्ल्ड कप टिम छ त्यसले चाहिँ राम्रो खेलोस्, किनभने हामी लगायत हामी जुन त्यो जर्सी लगाएर गाउँ गाउँमा होइन मेरो फेभरेट प्लेयर जो भन्दै हिँड्ने बच्चा बच्चीहरूलाई पनि प्राउड फिल होस् होइन। उनीहरूको जुन आइडल हुनुहुन्छ तपाईँहरू होइन, उहाँहरूले चाहिँ मेरो आइडलले चाहिँ एकदमै राम्रो खेल्यो होइन, देख त्यो एउटा हुन्छ नि मोटिभेसन टाइपको अझै पनि होस् होइन। नेसनल टिमले ओभरअल्ली चाहिँ नेसनल टिमले राम्रो खेलोस्। म उति फेब्रुअरी 8 मा चाहिँ इङ्ल्यान्डसँग छ म्याच हाम्रो। इङ्ल्यान्डसँगको म्याच पनि हामीले राम्रोसँग हेरिरहेको छौँ। ओपनिङमा उता ओपिनियनमा पनि को को छ होइन, यताको टिम स्क्वाड अब के भन्छ आज गएर अब श्रीलङ्का गएर त्यहाँ प्र्याक्टिस गर्छ होला, त्यसपछि फेरि ब्याक टु इन्डिया आउँछ होला। अनि हामी सबै म्याच हेर्नेछौँ, राम्रो खेलिदिनु होला, त्यस्तो चाहिँ डिसअपोइन्टेड टाइपको त्यो हुनु होला। अब भन्नै पर्दा सबैभन्दा अब नेपालको ब्याटिङ लाइन कमजोर नै छ होइन, हाम्रो अझै पनि एउटा वर्ल्ड क्लासको ब्याट्सम्यान छैन, ब्याटिङ लाइन अझै पनि हाम्रो लुज नै छ। बलिङ त भन्नै पर्दैन, हाम्रो बलिङ र फिल्डिङ त हामी बलिङ भन्दा पनि फिल्डिङ त हामी सबैभन्दा वर्ल्डको सबैभन्दा छौँ जस्तो लाग्छ मेरो टिममा होइन। हाम्रो टिम नेपालको टिम वर्ल्डमा फिल्डिङ लाइन नेपालको सबैभन्दा बेस्ट छ, तर बलिङ एकदम गुड छ, तर ब्याटिङ लाइन अझै पनि हाम्रो वर्ल्ड क्लास लेभलको ब्याटिङ लाइन छैन। आइडल मानेर तपाईँहरूलाई फलो गरिरहनु भएको छ, उहाँहरूलाई पनि मोटिभेसन हुनेछ तपाईँहरूको। त्यसले गर्दाखेरि I hope the best playing in World Cup squad. So भन्नै परेन, सोमपाल दाई हुनुहुन्छ, सोमपाल दाईले हालिहाल्नुहुन्छ होइन। सोमपाल दाई अब फलो गरेको छ, सोमपाल दाईको कामहरू ऊहरू होइन आइसक्यो भने हामी त्यसको बारेमा पनि भिडियो बनाउनेछु। अनि कस्तो हुन्छ सबैभन्दा हामी एक्साइटेड भनेको चाहिँ फेब्रुअरी 8 को लागि छौँ कि। यदि फेब्रुअरी 8 मा नेपालले राम्रो खेल्यो, इङ्ल्यान्डसँग जित्यो भने झनै राम्रो होइन। त्यो एउटा इङ्ल्यान्डसँग टक्करको म्याच भयो भने यो लेभलको चाहिँ हो कि गेममा अब हारजित हुन्छ होइन, तर सबैभन्दा यस्तो चाहिँ हुनु पऱ्यो कि टक्कर चाहिँ दिनु पऱ्यो कि उनीहरूलाई, मतलब उनीहरूलाई पनि ओपिनियनलाई पनि फिल होस् कि नेपाल चाहिँ एज अ स्ट्रङ टिम हो भन्ने। मैले बसिरहेको मतलब एकदमै राम्रोसँग हेरिरहेको छु, किनभने मेरो फेभरेट प्लेयर पनि हो। जुन नेसनल टिममा मैले त्यस्तो त्यो अब पर्फर्म गरेको त्यस्तो राम्रो देखेको छैन, तर एउटा एनपिएलको सिजन 1 सिजन 2 उहाँले दुइटै उसमा चाहिँ लिगमा चाहिँ एकदमै राम्रो खेल्नु भएको, सिजन 1 र सिजन 2 लेफ्ट ह्यान्ड ब्याट्सम्यान होइन। मेरो फर्स्ट त्यो एउटा साथीभाइमा पनि कुरा हुँदाखेरि यो प्लेयर चाहिँ किन पर्दैन कि बसिर अहमद, तर लेफ्ट ह्यान्ड ब्याट्सम्यान छ, तर अहिले चाहिँ मल्लको फर्म त्यति राम्रो चलिरहेको छैन, तर मल्लको ठाउँमा किन बसिरलाई ल्याइरहेको छैन भन्ने एउटा प्रश्न जहिले पनि हुन्थ्यो। तर आज यो चोटिको वर्ल्ड कपमा आएको छ बसिर अहमद र स्पेसली बसिर अहमद हजुरलाई पनि एउटा च्यालेन्जिङ हुन्छ होइन। हामी जो फ्यानहरू छौँ उहाँहरूको लागि भए पनि तपाईँले राम्रो पर्फर्म गर्ने हुनुपर्छ। अनि सो त्यही हो होइन, राम्रो खेल्नु होला, राम्रो प्र्याक्टिस होस्, जित होस् नेपालको होइन, हामी यही नै चाहन्छौँ।